हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। यातायात व्यवसाय मजदुर जिन्दाबाद।
एउटा यात्रु चाहिँ सवारी दुर्घटना हुन्छ, एउटा यात्रु घाइते हुन्छ, तर पचासौँ लाख व्यवसायीले घर बेचेर गाडी बेचेर सबै उठीबा हलाएर तिर्नुपर्ने अवस्था छ। बिमाले जम्मा 3 लाख मात्रै दिन्छ। वर्षौँदेखि यहाँ प्राइभेट गाडीहरू, कारहरू, मोटरसाइकलहरू वर्षौँदेखि कर नतिरेर अवैधानिक रूपमा चलिरहेका छन्। बिलबुकको पछाडि लेखेको छ 5 वर्ष कर नतिर्ने गाडीहरू स्वतः खारेज हुन्छ भन्ने कानुनमा व्यवस्था छ। तर यो प्राइभेट कारहरू, मोटरसाइकलहरू, विभिन्न प्रहरीका ठुला ठुला मान्छे, नेताका ठुला ठुला मान्छे गाडीहरू खुलेआम रूपमा कर नतिरिकन यात्रु ओसार पसार गरिरहेका छन्। त्यसलाई बन्द गर्न पर्यो, नियमन गर्न पर्यो भन्न खोजेको हामीले।
सवारी ऐन संशोधन गर, सवारी ऐन संशोधन गर, हाम्रो माग पुरा गर।
19 गतेदेखि देशैभरि यातायात बन्द हुनेछ, ठप्प हुनेछ। यातायात व्यवसाय मजदुरको तर्फबाट क्षमा चाहन्छौँ। तपाईँहरूलाई असुविधा हुँदै गर्दा हामीले पनि असुविधा भोगेका छौँ।
जो आवत जावत गर्नुहुन्छ उहाँहरूलाई त क्षमा मागिसकेका छौँ हामीले। हाम्रो कारणले तपाईँहरूलाई भोलिबाट हुन गएको असरमा चाहिँ हामीलाई क्षमा दिनुहोस्। हामी आफ्नो लागि लड्दै हो यो लडाइँ। विभिन्न अहिलेको चक्र यो भ्यालीकै मात्र कुरा गरौँ, यो चक्रपथ एरिया र भ्यालीभित्रको मात्र चौकीमा हेर्न जानुहोस्, तपाईँको राइट साइडको मान्छे चाहिँ तपाईँको कति चाहिँ तपाईँको एक्सिडेन्ट भएर बेवारिसे ठाउँमा चाहिँ बाइकहरू राखेको छ, त्यसको जिम्मेवारी चाहिँ कसले लिने? हाम्रो पालामा लाइसेन्स निकाल्न त 10 वर्ष तपस्या गर्नुपर्थ्यो सर। गाडीको हरेक पार्ट पूर्जा चाहिँ मूल्याङ्कन गरेर चाहिँ सबै कुरा चाहिँ आदान प्रदान गरेर चाहिँ सिकेर चाहिँ मात्र हामी सडकमा सवारी लिएर हिँड्न सक्छौँ भने आजभोलि त त्यो एप चलाउने मान्छे त पक्कै पनि प्रोफेसनल त छैनन् होला।
राइड सेयरिङ एपहरू चल्नुपर्छ, तर त्यो कसरी चल्नुपर्छ भन्दा हाम्रो सार्वजनिक यातायातहरू तपाईँको 15 रुपियाँ 20 रुपियाँ भाडा लिने सवारी साधनहरू, मिनिमम 50 रुपियाँदेखि ट्याक्सी चल्ने साधनहरूले चाहिँ 5 वर्ष अग्रिम कर तिर्नुपर्ने, तर राइड सेयरिङ एप चलाउनुको निमित्त चाहिँ कर तिर्नु नपर्ने। यात्रु बोक्ने सवारी साधनहरू आज बिमा फेल भयो, भोलिबाट त्यसले चाहिँ हामीलाई रिस्क कभर नदिने, अनि यो 2 पाङ्ग्रे अथवा 4 पाङ्ग्रे रातो नम्बर प्लेटको गाडीहरू चाहिँ इन्सुरेन्समा कभर हुन नपर्ने, त्यो कसले ख्याल गर्ने हो? त्यो त नेपाल सरकारले ख्याल गर्नुपर्ने होला, अथवा यातायात व्यवस्था कार्यालय, यातायात मन्त्रालय, यातायात व्यवस्था विभागले त्यसलाई नियमन गर्नुपर्ने होला नि त।
किन सकेन नियमन गर्न? के हो
हो, नियमन गर्न किन सकेन, यो सरकारले किन कमजोरी गरिरहेको छ भन्ने कुरा हामी खोजी गर्दैछौँ र यदि हामीले खबरदारी पनि गर्दैछौँ, निरन्तर रूपमा खबरदारी गरेका छौँ। हाम्रो मागहरू यदि पुरा भएनन् भने हामीले चरणबद्ध आन्दोलन सुरु गरेका छौँ। जसरी गण्डकी प्रदेशमा चाहिँ यो बागमा के गण्डकी प्रदेश सरकारले राइड सेयरिङको निमित्त जुन खालको एप लिएर आयो, त्यहाँदेखि हामीले चरणबद्ध रूपमा आन्दोलन गरिरहेका छौँ। यो आन्दोलन हाम्रो माग पुरा नरहे भएसम्म, हाम्रो आन्दोलन पुरा नभएसम्म, माग पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
को रेट कति हो, ट्याक्सीको रेट कति हो, बसको रेट कति हो, 10 किलोमिटर जाँदा कति हो, 2 किलोमिटर जाँदा कति हो, त्यो रेट यात्रुले पनि तिर्छ, हामी पनि लिन तयार छौँ। त्यसले गर्दा हाम्रो नेपालमै पुँजी पनि नेपालमै बस्छ। जुन हाम्रो दिन रात दिन देश गरिबीतिर धकेलिँदैछ, यसलाई पनि रोक्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
एउटा हाम्रो सार्वजनिक बसले ढोका खोलेर चलायो भने ट्राफिक प्रहरीले 1500को चिट काट्छ, तर त्यो एउटा यात्रु बाइकमा चढेको छ, न त्यसको इन्सुरेन्स छ, न कर छ, न पछाडि भने हेलमेट लाउँदैन। त्यो सुरक्षा दिनुले राम्रो छ त? छैन। त्यसको कर छैन, इन्सुरेन्स छैन, पठाओको नाममा, इन्ड्राइभरको नाममा त्यसको यहाँ अफिसै छैन। नेपालको राजतन्त्र के अरे अर्थतन्त्र पनि धरायसी हुन तालले विदेशमा पुँजी गइरहेको छ। त्यसलाई नियमन गरौँ भनेको छ हामीले। बाइकलाई कालो प्लेट नम्बर बनाऊ, बाइकमा बस्ने पछाडि यात्रुले सुरक्षाको लागि हेलमेट लगाऊ। कति विभेदकारी यो निर्णय छ भने एउटा हाम्रो सार्वजनिक बसले ढोका खोलेर चलायो भने ट्राफिक प्रहरीले 1500को चिट काट्छ, तर त्यो एउटा यात्रु बाइकमा चढेको छ, न त्यसको इन्सुरेन्स छ, न कर छ, न पछाडि भने हेलमेट लाउँदैन। त्यो सुरक्षा दिनुले राम्रो छ त? छैन। त्यस कारणले हाम्रो पहिलो माग भनेको के भनेको यो अवैधानिक रूपमा चलेको राइड सेयरिङहरू बन्द गर्नुपर्छ। वैधानिक रूपले ठिकै छ, चलाउने भए अहिलेको 21औँ शताब्दीमा हामी एप्सहरूलाई मान्छौँ, हामी चलाउन दिन्छौँ, तर यसलाई नियमन गरेर सबै सरकारलाई छलफल गरेर बाइकलाई चलाउनु दिने भए यसलाई कालो
भने नियमन भनेको जुन रातो नम्बर प्लेटले अहिले चलिरहेछ त्यसलाई कालो नम्बर प्लेट बनाउनु पर्यो भन्ने कुरा हो अथवा के हो खासमा यो?
हो, त्यसलाई कालो बनाउनु पर्यो, त्यसलाई करको दायरामा ल्याउनु पर्यो। ल भोलि दुर्घटना भएपछि त्यसको उपचार यात्रीले उपचार पाउनु पर्यो र व्यवस्थित हुनु पर्यो भन्न खोजेको हो। तपाईँहरूले पत्रकारज्यूहरूले नै यसलाई हामीले बन्दै भनेका छौँ। एउटा माग हाम्रो यो हो। दोस्रो माग हाम्रो अहिले जुन बिमा छ, यस्तो अवैध निर्णय छ बिमा भनेको एउटा यात्रु चाहिँ सवारी दुर्घटना हुन्छ, एउटा यात्रु घाइते हुन्छ, तर पचासौँ लाख व्यवसायीले घर बेचेर गाडी बेचेर सबै उठीबा हलाएर तिर्नुपर्ने अवस्था छ। बिमाले जम्मा 3 लाख मात्रै दिन्छ। यो नेपालमा तपाईँहरू पत्रकारले सोध्नु होला, यो बिमा कम्पनीहरू यस्ता छन् 12 महिना काम गरेर 24 महिनाको तल बोनस खान्छन्, तर बिमा कम्पनीहरूले सवारी दुर्घटनामा घाइतेको उपचारको लागि जति लाख लाग्योस् 3 लाख मात्रै, र मृत्यु भयो भने 5 लाख मात्रै दिन्छ। तर हेर्नुहोस्, नेपाल सरकारले एउटा शहीद घोषणा गरेको व्यक्तिलाई 10 लाख दिन्छ भने सवारी दुर्घटना मृत्यु भएको व्यक्तिले 5 लाख मात्रै पाउँछ। त्यो सरकारी नियम छ। तर त्यसकै नाममा बसेका प्रहरीहरू अदालतहरू के त मिलेर आउनुहोस् भनेर यातायात व्यवसायलाई शोषण गरिएको छ। हामीले भनिरहेका छौँ, यदि सरकारलाई पुग्दैन भने बिमा नीति संशोधन गर। हामी 20,000को ठाउँमा हामी यातायात व्यवसायीहरू, स्वरोजगार मजदुरहरू, हामी मजदुरहरू 40,000 वर्षको तिर्न तयार छौँ, तर बिमा नीति संशोधन गर्नु पर्यो भन्ने कुरा हो। दोस्रो माग हाम्रो यो हो। र तेस्रो माग हाम्रो करको विषयमा छ। वर्षौँदेखि यहाँ प्राइभेट गाडीहरू, कारहरू, मोटरसाइकलहरू वर्षौँदेखि कर नतिरेर अवैधानिक रूपमा चलिरहेका छन्। बिलबुकको पछाडि लेखेको छ 5 वर्ष कर नतिर्ने गाडीहरू स्वतः खारेज हुन्छ भन्ने कानुनमा व्यवस्था छ। तर यो प्राइभेट कारहरू, मोटरसाइकलहरू, विभिन्न प्रहरीका ठुला ठुला मान्छे, नेताका ठुला ठुला मान्छे गाडीहरू खुलेआम रूपमा कर नतिरिकन यात्रु ओसार पसार गरिरहेका छन्। त्यसलाई बन्द गर्नु पर्यो, नियमन गर्नु पर्यो भन्न खोजेको हामीले। त्यो पर्यटक गाडी छ, कालो प्लेट छ र हाम्रो लगानी तपाईँहरू सुन्नुहुन्छ भने यो कालो प्लेटमा अहिलेसम्म कुनै पनि व्यवसायीको लगानी छ के विनोद चौधरीहरूको लगानी छ, कुनै पनि ठुल्ठुला उद्यमी व्यवसायीहरूको लगानी छ? या त हामी जस्तो नेपालीहरूको विदेशमा गएर 50-52 डिग्रीमा घाममा काम गरेर ल्याएको सो मजदुरहरूको हामीले आफै लगानी गरेर हाम्रो बुढीको, हाम्रो गाउँघरका जे जेठा जमिन ब्याङ्कमा राखेर हाम्रो बुढीको कानको मुन्द्री बेचेर हामीले लगानी गरेका छौँ। ती गाडीहरूलाई फेरि सरकारले 20 वर्षपछि हटाउने भन्ने छ। एउटा कुरा 20 वर्ष नीति छ, हामीले नहटाऊ भन्न खोजेको छैनौँ, हटाऊ, तर त्यसको निरीक्षण गर, परीक्षण गर, यान्त्रिक परीक्षण गर, हाम्रो गाडी फेल छ भने हामी हटाउन तयार छौँ। प्राइभेट गाडीहरू 30औँ वर्ष चलाउने होइन भने सरकारले कति विभेदकारी निर्णय छ भने एउटै गाडीको कर 800 सिसीको गाडीको कर एउटा छ, 1000 सिसीको गाडीको कर एउटा छ, 1200 सिसीको गाडीको एउटा कर एउटा छ। त्यही नियम ल्याउनु त ल ठिक छ, 800 सिसीको मारुति गाडीलाई 20 वर्षपछि काट, 1200 सिसीको टोयोटा गाडीलाई कति वर्ष दिने हो त? त्यो गाडीको क्षमताको आधारमा काट्ने व्यवस्था गर, एउटा सर्वदलीय प्राधिकरण, यातायात प्राधिकरण गठन गर, त्यहाँ सबै यातायात व्यवसायी, मजदुर, सरकारवाला पक्ष सबैजना पक्ष चाहिँ गरेर छलफल गरौँ र एउटा सही ठाउँमा निर्णयमा पुगौँ भन्ने हाम्रो माग हो।
भनेको तपाईँहरूको मुख्य माग भनेको चाहिँ अहिलेको अवस्थामा राइड सेयरिङ जुन एप छ अथवा राइड सेयरिङ चाहिँ जुन काम भइरहेको छ, रातो प्लेटको नम्बरबाट चाहिँ यात्रुहरू ओसार पसार भएको छ, त्यो चाहिँ अवैधानिक छ, त्यसलाई रोक्नुपर्छ भन्ने नै प्रमुख माग हो।
यो माग त हाम्रो निरन्तर छ, यसमा धेरै मागहरू छन्। हामीले प्रमुख यही हो, हामीले धेरैपल्ट लड्यौँ अरूको लागि।
प्रमुख माग यो हो।
हिजो 62-63को आन्दोलन होस्, हिजो राजतन्त्र फाल्ने आन्दोलन होस्, हरेक आन्दोलनमा यो यातायात मजदुरले बन्द गरेर मात्रै सबैको माग पुरा भएको छ। तर हामीले हाम्रो लागि कहिले आन्दोलन गरेनौँ। हामीले सरकारलाई सधैँभरि एउटा कचौरामा भिख माग्ने, मन्दिरमा भिख माग्ने भिखारी जस्तो हामीले मागिरह्यौँ, हामीलाई दिनुहोस्, हाम्रो अधिकार दिनुहोस्, तर उहाँले दिनु भएन। त्यो सँगसँगै त राइड सेयरिङको मात्रै विषय छैन, यहाँ राइड सेयरिङ छ, बिमा संशोधनको विषय छ, करको नीति छ, सामाजिक सुरक्षा कोषमा लागू गर्ने कुरा गरिरहेको छ।
तपाईँहरूका हकहितका विषयहरू छन् त्यसमा।
सरकार एकदम ठुलो भएर हामीले सामाजिक सुरक्षा मजदुर आबद्ध गराउँ भनेर गर्व गरिरहेको छ। तर हामीले के भनिरहेको छौँ भने यदि सामाजिक सुरक्षा कोषमा लागू गर्ने हो भने सवारी साधनको एकदम इजी छ नि, सवारी साधनको कर तिर्ने बेलामै यदि उसको मजदुर त्यहाँ कर आबद्ध छैन, सोसल सेक्युरिटी सामाजिक सुरक्षा कोष आबद्ध छैन भने त कर नलिँदा भयो नि त। हिजो 2 पाङ्ग्रे 4 पाङ्ग्रे प्राइभेटहरू खुलेआम 20औँ वर्ष कर तिरेको छैन, दर्ता खारेजी प्रक्रिया एउटा पनि दर्ता खारेजी भएको सुन्नुभएको छ? तपाईँ हेर्नु होला, सुन्नु होला, अरबौँ रुपियाँ यहाँ चाहिँ त्यहाँ फ्रिज भएर बसेको छ सरकारको पैसा। के कारणले भन्दाखेरि 2 पाङ्ग्रे र रातो प्लेट सबै नेताका छोरछोरी, प्रहरीका ठुल्ठुला व्यक्तिका छोरी, पुँजीपतिका मान्छेहरू मात्रै चढ्छन् नि। हामीले त स्वरोजगार मजदुर, हामी गरिबीहरू त गरिबीबाट हामी आयौँ, हामी गाउँबाट आयौँ, सहरमा आयौँ, एउटा गाडीमा चाहिँ काम पायौँ।
अब चाहिँ के हुन्छ भन्नुहोस् त? तपाईँहरू सडकमा हुनुहुन्छ, तपाईँहरूले भन्नुभएको छ यदि सरकारले तपाईँहरूको माग पुरा गरेन भने हामी सशक्त रूपमा आन्दोलन गर्छौँ, देशैभरि सार्वजनिक यातायात चल्न दिन्न भन्ने खालको तपाईँहरूले चेतावनी सरकारलाई दिइरहनु भएको छ, के हो त्यस्तै हुन्छ?
अब हामीले यो हाम्रो माग, हामी 4वटा महासङ्घ र 4वटा मजदुर व्यवसायहरू छौँ। हामी 2036 सालमा बनेको नेपाल यातायात स्वतन्त्र सङ्गठन, हामीले 2036 सालदेखि जुन पञ्चायतीको व्यवस्थाको विरुद्ध त्यो बेला एउटा चालकले चाहिँ दुर्घटना गरेर भवि तपाईँहरू मान्छेको मृत्यु भयो भने जन्मसहित हुने कर सजाय थियो, त्यो सजायको विरुद्ध आजसम्म हामी लडिरहेका छौँ। हामी व्यवस्थित सङ्गठन हो, हामी अजराक्तर निम्ताउन चाहँदैनौँ, हामी आन्दोलन गरेर आम नेपाली सम्पूर्ण नेपाली जनतालाई दुःख दिन चाहँदैनौँ। हामीले सरकारले यदि वार्ताको माध्यमबाट, छलफलको माध्यमबाट यदि कुरा गर्न चाहने हामी कुरा गर्न तयार छौँ। तर कहिले पनि सधैँभरि उधारोमा हामी उधारो कुरामा हामी सहमति गर्दैनौँ। हिजो शिक्षकको कुरा शिक्षकहरूको सङ्गठनको माग उधारोमा सम्झौता गर्दैनौँ। अब तत्काल हुने विषयहरू छ, सरकार के भन्छ, अधिवेशनको कुराहरू छ, संसदको कुराहरू छ, यो नियमावली संशोधनमा धेरै धेरै विषय लाग्दैन। हामीले के भनिरहेका छौँ भने जुन पठाओ टुटलहरू चलिएका छन् यसले हाम्रो नेपालको अर्थतन्त्र धेरै पनि विदेशी पलायन भयो। त्यस कारणले हामीले के भनिरहेका छौँ भने अहिले नेपालको प्रविधि मैत्री छ, गुगलमा देखिन्छ नि त, कति तपाईँ यहाँबाट कोटेश्वर जानु पऱ्यो भने कति किलोमिटर छ, सरकारले रेट तोकिदिनु पऱ्यो। बाइकको रेट कति हो, ट्याक्सीको रेट कति हो, बसको रेट कति हो, 10 किलोमिटर जाँदा कति हो, 2 किलोमिटर जाँदा कति हो, त्यो रेट यात्रुले पनि तिर्छ, हामी पनि लिन तयार छौँ। त्यसले गर्दा हाम्रो नेपालमै पुँजी पनि नेपालमै बस्छ। जुन हाम्रो जुन दिन रात दिन देश गरिबीतिर धकेलिँदैछ यसलाई पनि रोक्छ। हामीले जुन पठाओ
होइन, फेरि त्यसले गर्दा फेरि कतिपय युवाहरूको स्वरोजगारको कुराहरू पनि छ नि, एउटा बाइक हुँदा त फेरि स्वरोजगार पनि भयो भन्ने कुराहरू छ, विदेश पलायन हुनुबाट रोकियो भन्ने पनि कुराहरू छ।
होइन, यो चाहिँ अवैधानिक कुरा हो। हेर्नुहोस्, एउटा व्यक्ति सरकारी मोटरसाइकल चढेर हिँड्छ, उसले पाएन बाटोमा पठाओ उठ्छ। एउटा मान्छे अफिस हिँड्छ, उसले आउँदाखेरि त्यही बाटोकोमा पेसेन्जर उठाएर हिँड्छ। हाम्रो यसको विरोध हो। हामीले नियमन गरौँ, कालो प्लेट गरौँ अथवा पहेँलो प्लेट गरौँ अथवा निलो प्लेट गरौँ, सरकारले ल्याओस् न नीति, त्यो नीति मान्न हामी तयार छौँ नि।
नीति ल्याओस् भन्ने कुरा हो।
तर हामी यस्तो अवैधानिक रूपमा चलिएको छ, जुन गण्डकी प्रदेशको जुन मुख्यमन्त्रीले गर्नुभएको छ, उहाँ यति बायस भएर गर्नुभएको छ, उहाँ कुनै पनि व्यवसायीको, कुनै पनि उद्यमीहरूले कुनै पनि कम्पनीको बिटो समाएर कमिसनको नाममा त्यो निर्णय गर्नुभएको छ, बिटो समात्नु भएको छ, समात्नु भएको छ।
बिटो समात्नु भयो त गण्डकी प्रदेशको मुख्यमन्त्रीले?
हामी उहाँले अहिले पनि भनिरहनु भएको छ, कम्पनीहरू हुन्छ नि, विदेशी एप्सहरू चल्ने विभिन्न कम्पनीहरूले उहाँहरू चाहिँ कमिसनको नाममा उहाँले हामीलाई यो जुन अवैधानिक निर्णय गराउनु भएको छ, यो चाहिँ सङ्घीय कानुनमा, केन्द्रीय कानुनमा बाजिने छ, संविधान विरोधी छ, तपाईँले हेर्नुहोस् होला त्यहाँ।
कसको बिटो समात्नु भयो उहाँले?
त्यस कारणले हामी उहाँलाई जसरी नै घुँडा टेकाएर छोड्छौँ। भोलिदेखि यदि यो सरकारले हाम्रो विनम्र अनुरोधलाई, हाम्रो शान्तिपूर्ण आन्दोलनलाई यदि मान्दैन भने हामी यो देशैभरि ठप्प पारेर हाम्रो आन्दोलन पुरा गरेर छोड्छौँ र गण्डकी प्रदेशको मुख्यमन्त्री राजीनामा धेरै घुँडो टकाएर छोड्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ।
धन्यवाद।
हस्, धन्यवाद।
सर्वसाधारणले दुःख पाउने कुरामा हामी क्षमा चाहन्छौँ, तर सर्वसाधारणलाई हामीले चाहेर दुःख दिएको होइन नि त। यदि नेपाल सरकारले यातायात क्षेत्रमा लगानी गरेको सुरक्षाको ग्यारेन्टी गर्दैन भने, यदि अवैधानिक गरेको गैर कानुनी कानुनबाट चल्न दिएको राइड सेयरिङको एप्सहरू बन्द गर्दैन भने, नेपाली एप्सहरू उत्पादन गर्दैन भने, यदि यातायात मजदुरका 7 बुँदे अहिले माग राखिएको छ, 7 बुँदे मागहरू हाम्रो पुरा हुँदैन भने 19 गतेदेखि देशैभरि यातायात बन्द हुनेछ, ठप्प हुनेछ। सम्पूर्ण तमाम यात्रुवर्ग मार्गहरू, यात्रुवर्गहरूमाथि हामी यातायात व्यवसाय मजदुरको तर्फबाट क्षमा चाहन्छौँ। तपाईँहरूलाई असुविधा हुँदै गर्दा हामीले पनि असुविधा भोगेका छौँ, तर त्यसो भन्दै गर्दा तपाईँहरू चढ्नुहुने यात्रुहरू असुरक्षित छन्, त्यसमा चढ्दाखेरि चाहिँ अव्यवस्थित छन् भने व्यवस्थित गर्नको निमित्त हामीले आन्दोलन गरेको, व्यवस्थित गर्नको निमित्त बन्द गरेको, त्यसमा चाहिँ उहाँहरूलाई असुविधा दिनको लागि बन्द गरेको होइन।
भनेको आजको दिनमा राइड सेयरिङ एपको कारण सार्वजनिक यातायात व्यवसायीहरू धराशायी परेको अवस्था हो त? त्यसो भए
यो अवस्था कन्फर्म नै हो, 100% हो। तर त्यसो भन्दै गर्दा राइड सेयरिङ एपहरू चल्नुपर्छ, तर त्यो कसरी चल्नुपर्छ भन्दा हाम्रो सार्वजनिक यातायातहरू तपाईँको 15 रुपियाँ 20 रुपियाँ भाडा लिने सवारी साधनहरू, मिनिमम 50 रुपियाँदेखि ट्याक्सी चल्ने साधनहरूले चाहिँ 5 वर्ष अग्रिम कर तिर्नुपर्ने, तर राइड सेयरिङ एप चलाउनुको निमित्त चाहिँ कर तिर्नु नपर्ने। हाम्रो सवारी साधनहरू, यात्रु बोक्ने सवारी साधनहरू आज बिमा फेल भयो, भोलिबाट त्यसले चाहिँ हामीलाई रिस्क कभर नदिने, अनि यो 2 पाङ्ग्रे अथवा 4 पाङ्ग्रे रातो नम्बर प्लेटको गाडीहरू चाहिँ इन्सुरेन्समा कभर हुन नपर्ने, त्यो कसले ख्याल गर्ने हो? त्यो त नेपाल सरकारले ख्याल गर्नुपर्ने होला, अथवा यातायात व्यवस्था कार्यालय, यातायात मन्त्रालय, यातायात व्यवस्था विभागले त्यसलाई नियमन गर्नुपर्ने होला नि त।
किन सकेन नियमन गर्न, के हो कारण?
हो, नियमन गर्न किन सकेन, यो सरकारले किन कमजोरी गरिरहेको छ भन्ने कुरा हामी खोजी गर्दैछौँ र यदि हामीले खबरदारी पनि गर्दैछौँ, निरन्तर रूपमा खबरदारी गरेका छौँ। हामीले धेरै खालका मागपत्रहरू बुझाएका छौँ, यातायात व्यवस्था विभागमा बुझाएका छौँ, यातायात व्यवस्था कार्यालयमा बुझाएका छौँ, अर्थ मन्त्रालयमा बुझाएका छौँ, गृह मन्त्रालयमा बुझाएका छौँ। हाम्रो मागहरू निरन्तर रूपमा नैतिक रूपले हामीले चाहिँ सङ्घर्ष रूपले आन्दोलन गर्दै गर्दा, हामीले चाहिँ कलम र पेपरको आन्दोलन गर्दै गर्दा नेपाल सरकारले सुनेन र आजको यो हविगत हुन पुगेको हो। त्यस कारणले गर्दा तपाईँहरूको भनाइअनुसार यातायात क्षेत्रमा जो साथीहरू यातायात क्षेत्र युज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, उहाँहरूलाई असुविधाको लागि मात्र होइन यो आन्दोलन, त्यो यातायात क्षेत्रमा चढ्ने पेसेन्जरहरूको लागि, यात्रुहरूको लागि पनि सुरक्षित बनाउन, व्यवस्थित बनाउन र अबको यातायात क्षेत्र सुधारिदो बनाउन, सरल बनाउनको निमित्त हाम्रो आन्दोलन हो भन्ने कुरा व्यक्त गर्न चाहन्छु।
भनेको तपाईँहरूको मागलाई सम्बोधन नगर्ने भने तपाईँहरू सशक्त रूपमा झन् अझै कडा रूपमा आन्दोलन गर्ने, त्यसो भए सार्वजनिक यातायात ठप्प पार्ने। त्यसो भए
हाम्रो मागहरू यदि पुरा भएनन् भने हामीले चरणबद्ध आन्दोलन सुरु गरेका छौँ। जसरी गण्डकी प्रदेशमा चाहिँ यो गण्डकी प्रदेश सरकारले राइड सेयरिङको निमित्त जुन खालको एप लिएर आयो, त्यहाँदेखि हामीले चरणबद्ध रूपमा आन्दोलन गरिरहेका छौँ। यो आन्दोलन हाम्रो माग पुरा नरहे भएसम्म, हाम्रो आन्दोलन पुरा नभएसम्म, माग पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
होइन, तपाईँले सरकारसँग बसेर चाहिँ ध्यानाकर्षण पत्र हुन्थ्यो, ज्ञापन पत्र बुझाएर पनि त यो ध्यानाकर्षण त गराउन सक्नुहुन्थ्यो। सार्वजनिक यातायातै बन्द गरेर सडकमा फेरि चक्काजाम गरेर भनौँ न सर्वसाधारणलाई दुःख दिएर नै गर्नुपर्ने भन्ने छ र के हो?
हामीले तपाईँले भन्नुभएको जस्तो ज्ञापन पत्रहरू 2079 साल पुसको 17 गतेदेखि यो सवारी साधन 20 वर्ष नीतिको विषयमा 2071 सालदेखि निरन्तर रूपमा हामीले ज्ञापन पत्र बुझाएका छौँ। यो अहिले राइड सेयरिङ एपको विषयलाई लिएर, तपाईँको चाहिँ यातायात क्षेत्रमा हुने अव्यवस्थितको विषयलाई लिएर, यातायात क्षेत्रमा दुर्घटनापछि हुने जुन खालको दमनको विषयलाई लिएर हामीले 2079 साल पुसको 17 गतेदेखि निरन्तर रूपमा हामीले ज्ञापन पत्र बुझाएका छौँ। तिनै ज्ञापन पत्रहरूको चाहिँ अव्यवस्था गरेको भएर, उनीहरूले चाहिँ हामीलाई नस्वीकारेको भएर हाम्रो आन्दोलन चाहिँ अहिले सशक्त रूपमा बाध्य भएर चाहिँ हामी सडकमा उत्रिन परेको।
यो त रातो प्लेटले मान्छे बोक्न पाइँदैन भन्ने यहाँहरूको भनाइ हो।
पाइँदैन। जुन जुन प्रयोजनको लागि हो त्यही प्रयोजन मात्रै काम गर्नु पर्यो।
कालो प्लेट किन चाहियो, रातो प्लेट किन चाहियो, हरियो प्लेट किन चाहियो, पहेँलो प्लेट किन चाहियो, विभिन्न कुटनीतिका प्लेटहरू किन चाहियो, मन्त्रीहरू अन्न हिँड्न झन्डा हलाएर हिँड्नलाई अलग्गै प्लेट किन चाहियो? यो सबै प्लेटहरू अब नचाहिने भनेर कानुन बनाऊ नि त, सबैलाई निर्बाध रूपमा चाहिँ ओपन गरिदेऊ।
रातो प्लेटको नम्बर प्लेटलाई गैर कानुनी तरिकाबाट चाहिँ मान्छे बोक्ने जुन चाहिँ प्रावधान दिएको छ, राज्यबाट स्वीकृति गरेको छ, त्यसको विरोध गर्नको हामीले त्यसको त्यो नियम खारेज होस् भन्नको लागि चाहिँ हामी यसमा चाहिँ समावेश भएका हौँ।
भनेको अहिले जसरी राइड सेयरिङ एप जुन पठाओ अथवा चाहिँ अन्य जुन इन्ड्राइभ लगायतका चाहिँ विशेषमा विरोध भयो
राइड सेयरिङ एप्सको हामी विरोधी होइनौँ, त्यसको होइन, त्यसको विरोध होइन, त्यसको विरोध होइन। हाम्रो के हो भने त्यसको लागि नियमन गर भनेर मात्रै गरेका हौँ। कानुन सम्मत लिएर आएर रातो प्लेटले जुन निजी गाडी रातो प्लेट छ नि, त्यसले चाहिँ जुन निजी प्लेटले चाहिँ निजी आफ्नो प्राइभेट मान्छेलाई मात्रै बोक्ने हो होइन, आफ्नो परिवार मात्रै बोक्ने हो। उसले चाहिँ गैर कानुन धन्दाबाट के गरेको छ अहिलेको राज्यले मान्छे प्यासेन्जर बोक्ने जस्तो भाडाको गाडी सरारै मान्छे बोक्न पर्ने नियम जुन गण्डकी प्रदेशले पारित गरौँ, त्यसको विरुद्धमा संशोधन गर्नु, त्यसको ऐन संशोधन गर भन्नको लागि चाहिँ हामी उपस्थित भएको हामी यसमा।
विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्था, विभिन्न निकायहरूले सडकबाटै चाहिँ नि आफ्ना मागहरू पुरा गर्ने, त्यसको पहिलो शिकार चाहिँ हामी यातायात व्यवसायी हुने, अरूका लागि हामी जहिले पनि प्रयोग थलोहरू हुने र हाम्रा मागहरू अब हामी सडकमा पनि आइरहन नसक्ने, विभिन्न जनताहरूलाई सेवा दिनुपर्ने, देश विकासमा पनि हाम्रो अग्रणी भूमिका रहने भएको हुनाले हामी अलि संवेदनशीलताका व्यवसायी भएको हुनाले हामी सडकमा आउनलाई अब निकै अन्तिम घडी भएपछि मात्रै हामी सडकमा आउने परिस्थिति सिर्जना हुन्छ। अहिले पछिल्लो चरणमा सरकारले यो जुन रातो प्लेटका सवारी साधनहरूलाई कानुनी मान्यता दिएर यात्रु ओसार पसार गर्न पाउने गरी जुन मान्यता दिनलाई प्रदेश सरकारहरूले अहिले नियमावलीहरू बनायो, ऐनहरू जारी गरेछ। यसको विरुद्धमा हाम्रो चाहिँ पहिलो माग हो। यो भनेको किन भन्दा विभिन्न प्लेटका सवारी साधनहरूको वर्गीकरण गरिएको छ, त्यो आफ्नो वर्गीकरण गरिएका सवारी साधनहरूले आफ्नो काम गर्न पाउनुपर्छ भन्ने मान्यता हो। र अहिले कालो प्लेट सरहको सवारी साधनहरूलाई रातो प्लेटमा पनि बोक्न पाउने जुन सरकारहरूले निर्णय गर्यो, यसमा चाहिँ विभिन्न माफियाहरूको चाहिँ चलखेलमा यो काम भइरहेको छ। यसको पहिलो विरोध हो हाम्रो।
होइन, त्यसले फेरि स्वरोजगार पनि बढायो भन्ने कुराहरू पनि छ, त्यसले फेरि जनतालाई सेवा दिएको कुराहरू पनि हो। यसलाई कसरी लिने भन्नु त छिटो छरितोको माध्यमको रूपमा पछिल्लो समय जसरी राइड सेयरिङका कुराहरू आएछन्, यो त अलिकति आवश्यकता पनि हो भन्ने कुरा छ नि त।
होइन, राइट सेयरिङलाई त कानुन बनाएर त्यसलाई कानुन बनाएर लागू गर हामीले भनेकै छौँ। राइट सेयरिङलाई एउटा कानुन बनाएर चाहिँ एउटा बनाएर गर भनेकै छौँ होइन। तर रातो प्लेटको सवारी साधनहरूले पनि निर्बाध रूपमा मान्छे बोक्न पाउने हो भने त भोलि यो देशको यातायात के हुने? यो 13 खरब लगानी, यसमा 15 लाख चाहिँ मजदुरहरू, 40 लाख अप्रत्यक्ष चाहिँ आश्रितहरू छन्। यो फेरि स्वदेशीहरूको लगानीमा चाहिँ यो लगानी भएको क्षेत्र हो। मध्यमवर्गीय निम्न मध्यम वर्गहरूले मात्रै लगानी गरेको क्षेत्र हो। यसमा घरानीय व्यवसायहरूले लगानी गरेका छैनन्। त्यसले गर्दा यो क्षेत्रलाई तहस नहस बनाउने जुन खेल हुँदैछ, ठिक छ। र कालो के अरे सबैलाई दिने हो भने चाहिँ सबै प्लेट ओपन गर न त। सबै यो कालो प्लेट किन चाहियो, रातो प्लेट किन चाहियो, हरियो प्लेट किन चाहियो, पहेँलो प्लेट किन चाहियो, विभिन्न कुटनीतिका प्लेटहरू किन चाहियो, मन्त्रीहरू अन्न हिँड्न झन्डा हलाएर हिँड्नलाई अलग्गै प्लेट किन चाहियो? यो सबै प्लेटहरू अब नचाहिने भनेर कानुन बनाऊ नि त, सबैलाई निर्बाध रूपमा चाहिँ ओपन गरिदेऊ।
भनेको रातो प्लेटले यसरी निर्बाध रूपमा सर्वसाधारणहरू अथवा मान्छेलाई ओसार पसार गर्न पाइएन, जे प्रयोजनका लागि दर्ता भएको हो त्यही नै हुनुपर्छ भन्ने हो।
त्यही हुनुपर्ने हो, त्यो त्यही नै हुनुपर्ने हो। सङ्घीय कानुनले त्यही भन्छ। सङ्घीय कानुनको बरखिलाफ हुने गरी प्रदेशहरूले आफ्नो हिसाबले कानुन बनाएर ल्याएको छ।
त्यो चाहिँ संविधान त पनि त्यो बाजिन्छ। त्यसले गर्दा संविधान अनुसार पनि त्यो चाहिँ बरखिलाफ छ भन्ने हाम्रो माग हो। यसलाई तुरुन्तै खारेज हुनुपर्छ भन्ने हाम्रो माग छ।
भनेको पठाओ र इनड्राइभहरू बन्द हुनुपर्छ भन्ने चाहिँ होइन, फेरि
पठाउला होइन, यसलाई कानुन बनाएर कानुनको दायरामा ल्याएर सञ्चालन गर्न दिनुपर्छ भन्ने हाम्रो माग हो।
ओके, हस्, धन्यवाद।
हामीले भनेकै छौँ त्यो कुरा।
हस्, धन्यवाद।
हस्।
Thank you.
नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शङ्कर अधिकारी, म नेपाल राष्ट्रिय मेटर ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको उपमहासचिव।
हजुर के हुनुहुन्छ यो व्यवसायको? ओके, यहाँहरू अहिले यो सडक सङ्घर्षमा हुनुहुन्छ, विशेष गरी आफ्ना केही मागहरू राखेर सरकारसँग तपाईँहरू विरोध प्रदर्शन गरिरहनु भएको छ। खास के हो तपाईँहरूको माग अहिले, खास समस्या के हो यो?
यो अहिलेको हाम्रो वास्तविक माग भनेको जुन सरकारले राज्यले चाहिँ जुन यो अवैधानिक रातो प्लेटको नम्बर प्लेटलाई गैर कानुनी तरिकाबाट चाहिँ मान्छे बोक्ने जुन चाहिँ प्रावधान दिएको छ, राज्यबाट स्वीकृति गरेको छ, त्यसको विरोध गर्नको हामीले त्यो नियम खारेज होस् भन्नको लागि चाहिँ हामी यसमा चाहिँ समावेश भएका हौँ।
भनेको अहिले जसरी राइड सेयरिङ एप जुन पठाओ अथवा चाहिँ अन्य जुन इनड्राइभ लगायतका चाहिँ विशेषमा विरोध भयो यो खास के हो?
राइट सेयरिङ एप्सको हामी विरोधी होइनौँ, त्यसको होइन, त्यसको विरोध होइन, त्यसको विरोध होइन। हाम्रो के हो भने त्यसको लागि नियमन गर भनेर मात्रै गरेका हौँ। कानुन सम्मत लिएर आएर रातो प्लेटले जुन निजी गाडी रातो प्लेट छ नि, त्यसले चाहिँ जुन निजी प्लेटले चाहिँ निजी आफ्नो प्राइभेट मान्छेलाई मात्रै बोक्ने हो होइन, आफ्नो परिवार मात्रै बोक्ने हो। उसले चाहिँ गैर कानुन धन्दाबाट के गरेको छ अहिलेको राज्यले मान्छे प्यासेन्जर बोक्ने जस्तो भाडाको गाडी सरारै मान्छे बोक्न पर्ने नियम जुन गण्डकी प्रदेशले पारित गरौँ, त्यसको विरुद्धमा संशोधन गर्नु चाहिँ ऐन संशोधन गर भन्नको लागि चाहिँ हामी उपस्थित भएको हामी यसमा
भनेको रातो प्लेटले मान्छे बोक्न पाइँदैन भन्ने यहाँहरूको भनाइ हो।
पाइँदैन। जुन प्रयोजनको लागि हो त्यही प्रयोजन मात्रै काम गर्नु पर्यो
होइन, त्योबाट फेरि जनताले सेवा पनि त लिइरहेको छन् नि, त्यो के हो त्यो?
होइन। जनताले सेवा यस्तो तरिका छ नि त होइन, जनताको लागि जनताले ल्याउने राज्यको नीति नियम अनुसार जानु पर्ने, जनताले सुविधा त पाइरहेको छ, त्यसलाई हामी अस्वीकार गर्दैनौँ, हामी स्वीकार पाएनौँ।
यो प्रयोग त फेरि जनताकै लागि भएको होइन त्यो पनि।
तर राज्यको नीति ऐन अनुसार कस्तो छ भने निजी प्रयोजन गाडीमा निजी प्रयोजनको गाडीले चाहिँ भाडाको गाडी पाउँदैन। 2049को ऐन अनुसार त्यो पाउँदैन। कि त्यो ऐन संशोधन गर्नु पर्यो, नियमावली खारेज गर्नु पर्यो, नभए रातो प्लेटको मान्छेले चाहिँ उसले चाहिँ मान्छे बोक्न पाउँदैन।
भनेको त्यो खारेज नभएसम्म तपाईँहरूको आन्दोलन रोकिँदैन त्यसो भए।
हाम्रो यो अनिश्चितकालीन आन्दोलन हो यो।
भनेको के यातायातहरू पनि ठप्प हुन्छ?
भोलिबाट चाहिँ सार्वजनिक यातायात जो जति पनि छन् सार्वजनिक यातायात कालो प्लेटको गाडी चाहिँ ठ्याप्प हुन्छ हाम्रो चाहिँ।
उपत्यकाको हकमा कि देशैभरि?
होइन, भोलि हिजो गण्डकी प्रदेशमा भइसकेको छ, अस्तिबाट गण्डकी प्रदेशमा भइसकेको छ, अब उपत्यका भोलि चाहिँ अब सबै हुन्छ अब चाहिँ।
ओके, धन्यवाद यार, thank you.
हस्, welcome.